दर्शकवृन्दहरू, आजको विषयवस्तु अत्यन्तै महत्त्वपूर्ण र गम्भीर छ। संसारभर तीव्र गतिले फैलिरहेको कोभिड-19 यानि कोरोना भाइरसको बारेमा आज हामी जानकारी हजुरहरूलाई प्रदान गराउनेछौँ र यस भिडियोबाट तपाईले कोरोना भाइरसबारे जान्नुपर्ने सम्पूर्ण जानकारी प्राप्त गर्न हुनेछ। त आउनुहोस् सुरु गरौँ कोरोनाको परिचयबाट। कोरोना यस्तो भाइरस परिवारको सदस्य हो जुन जनावरहरूबाट मानिसहरूमा फैलिने गर्दछ। कोरोना भाइरस अहिले संसारमा पहिलो पटक देखिएको होइन। 2002 र 2003 को मध्यमा पनि कोभिड-19 सँग मिल्दोजुल्दो भाइरसले करिब 8000 व्यक्तिहरूलाई आफ्नो चपेटामा लिएको थियो, जसमध्ये 800 जना संक्रमित व्यक्तिहरूको मृत्यु भएको थियो। तर त्यस बखत संक्रमित व्यक्तिहरू निकै बिराम भएपछि सजिलै पहिचान गर्न सकिन्थ्यो र सजिलै कन्ट्रोल गर्न सकिएको थियो। दोस्रो पटक 2012 मा यो भाइरस पुनः देखियो, जसमा 2500 जना संक्रमित भए भने 900 जनाको मृत्यु भएको थियो। अब दिसम्बर 2019 को अन्त्यतिर फेरि कोभिड-19 कोरोना भाइरसले जन्म लिएको छ। यो भाइरस चाइनाको वुहान सहरको वाइल्ड लाइफ मार्केट यानि यस्तो मार्केट जहाँ संसारका अधिकांश जीवजन्तुहरूको मासु पाइने मार्केटबाट फैलिएको विशेषज्ञहरूको भनाइ छ। विशेष गरी यो भाइरस चमेराबाट फैलिएको जनाइएको छ। आज विश्वका सबै देशहरूमा यो तीव्र रूपले फैलिरहेको छ। विश्वमा झन्डै 9 लाख भन्दा बढी व्यक्तिहरू संक्रमित भएका छन् भने 50,000 भन्दा बढी संक्रमित व्यक्तिहरूको मृत्यु भइसकेको छ। आउनुहोस् अब कुरा गरौँ यो भाइरस कसरी फैलिरहेको छ भन्ने बारे। वर्ल्ड हेल्थ अर्गनाइजेसनले यो भाइरस 4 चरणमा फैलिन्छ भन्ने पुष्टि गरेको छ। यदि तृतीय चरणसम्म भाइरसको रोकथाम गर्न सकिएन भने यस भाइरसले भयङ्कर महामारीको रूप लिने जनाइएको छ। विस्तृत रूपमा कुरा गर्दा प्रथम चरणमा विदेशबाट आएका व्यक्तिहरूमा संक्रमण छ र तिनीहरूसम्म नै सीमित छ भने प्रथम चरणको संक्रमण भनिन्छ। यस चरणमा संक्रमित व्यक्तिहरूलाई पत्ता लगाई आइसोलेट वा क्वारेन्टाइन गर्ने हो भने सजिलैसँग भाइरस फैलिनबाट बचाउन सकिन्छ। दोस्रो चरणमा ती विदेशबाट आएका व्यक्तिहरूबाट अन्य स्थानीय व्यक्तिहरूमा संक्रमण फैलिन्छ वा तिनीहरूको सम्पर्कमा आउने व्यक्तिहरू पनि संक्रमित हुन्छन् भने त्यस अवस्थालाई भाइरस संक्रमणको दोस्रो चरण भनिन्छ। तृतीय चरण कम्युनिटी ट्रान्समिसन यस्तो अवस्था हो जसमा दोस्रो चरणसम्म संक्रमित व्यक्तिहरूबाट अन्य मानिसहरूमा यानि कम्युनिटीमा ट्रान्समिसन हुन्छ भने त्यसलाई संक्रमणको तृतीय चरण भनिन्छ। यसमा कोबाट संक्रमण फैलिरहेको छ थाहा पाउन गाह्रो हुन्छ। अब आउँछ चौथो चरण एपिडेमिक अर्थात् महामारी। कोरोना भाइरसको सबैभन्दा भयङ्कर अवस्था भनेको महामारी हो। यस चरणमा पुरै देशमा संक्रमण फैलिने स्थिति हुन्छ। अहिले इटली, अमेरिका, इरान र स्पेन जस्ता शक्तिशाली र विकसित देशहरू पनि कोरोना भाइरसको अगाडि कमजोर परिरहेका छन्। ती देशहरूमा कोरोनाको संक्रमण चौथो चरणमा छ अर्थात् महामारीको रूप लिइसकेको छ। कुरा गरौँ लक्षणहरूको। एक संक्रमित व्यक्तिमा 4-5 लक्षणहरू देखिन सक्छन्, जसमा 1 पेट दुख्ने। कोरोना भाइरसबाट संक्रमित व्यक्तिहरूले भनेका छन् कि संक्रमण भएपछि उनले पेटमा पीडाको अनुभव गरे। कोरोनाबाट संक्रमित भएपछि पेट दुख्ने र पखाला लाग्न सक्ने सम्भावना हुन्छ। चीनको हुबेई प्रान्तमा कोरोनाबाट संक्रमित व्यक्तिमध्ये 50% व्यक्तिहरूले बान्ता, पखाला र पेट दुख्ने जानकारी दिएका छन्। दोस्रो, आँखामा इन्फेक्सन र श्वास लिनमा परेशानी हुने। अमेरिकन एकाडेमी अफ अटोलेरेन्जोलोजीका कार्यकारी उपाध्यक्ष र सीईओ जेम्स सी डेनेनी भन्नुहुन्छ, वर्तमान समयमा संसारभरका धेरै देशहरूबाट कोभिड-19 कोरोना संक्रमित व्यक्तिहरूमा आँखामा जलन, आँखा चिलाउने, स्वाद लिने क्षमता हराउने र श्वास लिनमा गाह्रो पर्ने जस्ता लक्षण देखा परिरहेको छ। तेस्रो, थकान र शरीर दुख्ने।
विशेषज्ञ भन्नुहुन्छ, लकडाउनमा आफ्नो घरभित्र रहँदा पनि अलि सुस्ती हुन सक्छ, तर अकस्मात भारी कमजोरी भएमा सतर्क हुनुपर्ने बताउनुहुन्छ। थकान मतलब कोरोना भाइरसबाट संक्रमित हुनु होइन, तर यो एक चेतावनी जरुर हुन सक्छ। अब कुरा गरौँ कोरोनाका प्रमुख लक्षणहरू। कोरोनाका प्रमुख लक्षण हुन् रुगा खोकी लाग्ने र ज्वरो आउने। यदि तपाईलाई नाक चुहिने, घाँटी सुक्ने र तेज ज्वरोको शिकायत भएमा तपाईले सतर्क हुनुपर्छ, किनभने यी कोरोनाका प्रमुख लक्षणहरू हुन्। रुगा खोकी वा ज्वरो आएका खण्डमा अरू व्यक्तिहरूबाट टाढिनुपर्छ, किनभने यस्तो अवस्थामा शरीरको इम्युनिटी पावर कमजोर हुन्छ र भाइरस सजिलै संक्रमण हुन सक्छ। यदि कसैलाई यी लक्षणहरू देखिन्छन् भने पहिला त सतर्कता अपनाउनु पर्छ र अलिक परेशानी भएमा टेस्ट गराउन आवश्यक हुन्छ। कोरोनाको एक लक्षण अझै देखिएको छ। यद्यपि विशेषज्ञहरूले आधिकारिक रूपमा यसलाई कोरोनाको लक्षण नमाने पनि यो कोरोनाको संकेत हुन सक्छ र यसलाई कोरोना संक्रमित बिरामीहरूले अनुभव पनि गरेका छन्। 50 वर्षीय थिया जर्सडनले बताउनुभयो कि उनलाई रुगाखोकी वा ज्वरोको अनुभव भएन, जबकि उनमा कोरोनाको संक्रमण घाँटीमा हल्का दुखाइ र टाउको दुखाइबाट सुरु भयो। कोरोनाबारे जानकारी लिइसकेपछि बुझौँ कोरोनाबाट बस्न के गर्न सकिन्छ। वास्तवमा विश्वका कुनै पनि देशले कोरोना निको पार्ने मेडिसिन तयार गर्न सफल भएका छैनन्। यो एक यस्तो भाइरस हो जो एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै फैलिन्छ र यसको निवारणका लागि कुनै पनि मेडिसिन अहिलेसम्म तयार हुन सकेको छैन। तर prevention is better than cure, अर्थात् रोकथाम राम्रो कि उपचार भने झैँ यदि केही उपाय नियमको पालना गर्ने हो भने कोरोना संक्रमण हुनबाट आफू र आफ्नो परिवारलाई बचाउन सकिन्छ। आउनुहोस् कुरा गरौँ कोरोनाबाट बस्नका निमित्त के गर्ने र के नगर्ने। व्यक्तिगत स्वच्छतामा ध्यान दिने, बाहिरबाट आएपछि राम्ररी साबुन पानीले हात धुने, 60% भन्दा बढी अल्कोहल प्रयोग भएको सेनिटाइजर प्रयोग गर्ने, बाहिर निस्कँदा मास्क लगाउने, हाच्छिउँ गर्दा नाक र मुख रुमाल या टिस्युले ढाक्ने, माछा मासु राम्ररी पकाएर खाने, कुराकानी गर्दा अरू मान्छेहरूबाट उचित दूरी बनाउने, फ्लू जस्तो लक्षण भएको मान्छेसँग टाढा रहने। कोरोनाबाट बस्न के नगर्ने? कसैसँग हात नमिलाउने। यदि तपाईलाई रुगा खोकी या ज्वरो आएको महसुस भएमा कसैको सम्पर्कमा नआउने र स्वास्थ्य चौकीमा जाँच गराउने। हातले जथाभावी आँखा, नाक र मुखलाई स्पर्श नगर्ने, अनावश्यक यात्रा नगर्ने वा लकडाउनको पालना गर्ने, समूहमा नबस्ने। होस् त दर्शकवृन्दहरू, आशा छ तपाईहरूले कोरोनाबारे जान्नुपर्ने सबै जानकारी प्राप्त गर्न सक्नुभयो होला। यदि तपाईलाई यो जानकारी राम्रो लागेमा कृपया यस भिडियोलाई सेयर गरिदिनु होला, जसले सबैमा कोरोनाबारे जनचेतना जगाउनेछ। तपाईले गरेको एक सेयरले धेरै व्यक्ति र परिवार सुरक्षित हुन सक्छन्। अन्तमा तपाईहरूसँग विनम्र अनुरोध छ कि लकडाउनको पालना गरी आफू र आफ्नो परिवारलाई संक्रमण हुनबाट बचाऊ र देशबाट कोभिड-19 कोरोना भगाऊ। Stay home, stay safe.